स्टार्ट हुन्छ। पाङ्गुलु।
नानीलाई चाहिँ नि ब्लड पनि इन्फेक्सन भएछ, पिसाब पनि इन्फेक्सन भएछ क्या। यहाँनिर अब हामीले चिनेको सधैँ लग्ने हस्पिटलमा चाहिँ तलै लिएर जानु भन्दा के के हुन्छ हुन्छ क्या। कस्तो यो भाँडाकुँडाहरू पनि यत्तिकै छ, यत्तिकै गइरहेको छ।
सिधै दमक जानुहोस् तपाईँहरू होइन, किनकि धेरै नै प्रब्लम आएको छ क्या, हाम्रो नानीमा धेरै नै प्रब्लम आएको छ। यो कसरी पाङ्गुलुबाट स्टार्ट हुन्छ। पाङ्गुलु अलिक ठिक भयो, ज्वरै आइरहेछ नि, तातो तातो भइरहेछ। हिजो त लास्टै धेरै तातो भएको छिन् क्या, हिजो लास्टै धेरै उ भयो। अनि हेलो नमस्ते everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि हामी पनि एकदमै सन्चै आरामै छौँ।
अनि बिरामी भयो जस्तो गरेर बोल्यौ त, उसले घाँटी चाहिँ दुखिराखेको छ।
म बिमारी नै छु, घाँटी मेरो गइरहेछ।
अनि हाम्रो नानी पनि हिजो चाहिँ हेर्नु नि यति धेरै ज्वरो आयो कि 81 क्या, 81 हिजो चाहिँ 104 डिग्री पुग्यो क्या। आमा 104 डिग्री भयो। अनि चेकचाक पनि गरेर आएको छ। यो चिसो बढी भइरहेको छ नि त, बेलुका बिहान चाहिँ एकदमै धेरै चिसो हुन्छ कि, त्यसले गर्दाखेरि पनि त्यही हो ज्वरो आएको। अलिकति चाहिँ ज्वरो चाहिँ धेरै नै आयो। अनि बिहानै गरेर मेडिकल गयो, मेडिकल गएपछि चाहिँ हस्पिटलमा जानु भन्नुभयो। अनि हस्पिटल गएर ब्लड स्लड चेक गरेर आएको छ। रिपोर्ट लिन अब एकछिनमा म जानुपर्ने। सो अनि आज चाहिँ हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ हजुरबा, हाम्रो आदरणीय हजुरबा। स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा। नमस्ते, स्वागत छ भनेको। अनि यता चाहिँ मेरो हजुरबा हो है। हाम्रो हजुरबा चाहिँ हिजो आउनुभएको थियो होइन, हिजो बेलुकातिर आउनुभएको थियो होइन। अनि सन्चै हुनुहुन्छ नि, आराम कुशल।
सन्चै।
ठ्याक्कै मेरो हजुरबा, ठ्याक्कै मेरो हजुरबा, मेरो बुवाको बुवा होइन। अनि पहिले पनि तपाईँलाई देखिसकेको छ, आइसक्नु भएको छ। पहिले पनि दसैँमा पनि धेरै देखिसक्नु भएको छ, चिनी पनि सक्नु भएको छ होला, नचिन्ने नयाँ नयाँ हुनेले चाहिँ मेरो हजुरबा।
हजुर।
अनि आमाहरू सन्चै हुनुहुन्छ नि घरमा?
सन्चै।
अनि के धानसान गरिसक्नुभयो, थन्काइसक्नुभयो?
सक्नु सक्ने लाग्यो।
उहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ खेती हुन्छ नि त, यहाँ चाहिँ अलिकति भनौँ न बाटोको छेउमा छ। हाम्रो मूल घर भनेको चाहिँ तल भोर्लेनी,
हजुर।
म भोर्लेनी हो नि त मूल घर भनेको चाहिँ। तल चाहिँ अनि हजुरबा हजुरआमा होइन, अङ्कल आन्टी भाइहरू छन् हुनुहुन्छ। अनि उहाँ चाहिँ खेती गर्नुहुन्छ, एकदमै धेरै ठुलो खेती गर्नुहुन्छ। यहाँ यसपालि त अनि गाउँकै सबैभन्दा धेरै फलाउनु भयो नि त धान। कति मुरी फलो अन्त?
जम्मा फल्यो होला 40।
40-50 मुरी परालहरू नि बेच्नु पनि भयो नि, टन्नै भयो नि।
3 ट्र्याक्टर हो कि 4 ट्र्याक्टर बेच्यो।
4 ट्र्याक्टर पराल बेच्नुभयो। अनि ठुलो खेती गर्नुहुन्छ क्या तल। ल ल खोइ के त के हुँदैछ त? अनि अलिक बालै अलिक भोकै राख्यो, अब बस्दै गर्नु है। हामी सब्जी लिएर आउँछौँ, नानीलाई चेक गरेर आउँछौँ भनेको। हामी चाहिँ इमर्जेन्सी अब इलामै जानु परेर अलिकति ढिलो भयो। अनि बा चाहिँ अब भोकै पनि हुनुहुन्छ नि त। अनि हामीले चाहिँ आज चाहिँ बालाई स्पेसल मछली, हाम्रो बालाई चाहिँ एकदमै धेरै मछली मनपर्छ नि त, सबैभन्दा धेरै मछली मनपर्छ। अनि मछली लिएर आइज नि त भन्नुभयो, के खानुहुन्छ त भन्नु, मछली खान्छु, मछली लिएर आइज नि त भन्नुभयो। अनि मछली लिएर पकाउँदैछौँ। अझ ढिलो ढिलो भइगयो क्या। कान्छीले चाहिँ यसलाई फ्राई गरिदिइसकेन होइन। अनि यो कान्छीले चाहिँ माछा कहिले पकाउँदैन नि त, माछा चाहिँ पकाउने मै पकाउँछु नि त, किनकि म माछा स्पेसल पकाउँछु नि त। ए प्याज स्याज कटिङ गरेर हालिसकेँ यसलाई। अब पहिले ग्रेभीको लागि बनाऊँ होइन। अनि टक्कसँगले तारेको माछा टक्कसँगले हालेर पकाइहाल्नु पर्ने हुन्छ। सुरुमा प्याज हाल्ने अनि टमाटर। सो फाइनली गाइज है, खाना चाहिँ पाकिसकेको छ, तर बज्न चाहिँ 12 बजिसक्यो होला नि बा। हाम्रो बालाई पो गाह्रो बनाइयो त नि हामीले, हेरौँ त। अब चाहिँ यिनीहरूले काम काट्ने रहेनछन् भन्नुभयो होला। कतिको धेरै भोक लागिसक्यो होला नि लास्ट, किनकि 12 बज्यो नि त।
छैन छैन, 12, 11:30।
12 बजी छैन, 11:30, 12 बज्न आँटेको रहेछ। सो है, अनि अब यहाँ खानासाना दिएर चाहिँ बालाई होइन, खानासाना खाएर चाहिँ म चाहिँ हस्पिटल कुदिहाल्नु पर्ने छ, सिटी गइहाल्नु पर्ने छ क्या। ल हो, त्यो पनि सिटी लाग्दैछ। यता नि भात त पाकिसक्यो होइन, माछा पनि सब्जी नै पकाइसकेको छु मैले। र कान्छीले खाना पस्किन्छन् अनि खानुपर्छ ल बा।
ल।
टुनटुलु। अनि तपाईँको नातिनी पनातिनी भयो त, कता नातिनी? नाति त हामी भइहाल्यो, पनातिनी नि कस्तो छ त अनि पनातिनी?
ठिक छ, ठिक छ।
कतापट्टि कोपट्टि को को जस्तो देख्नुहुन्छ तपाईँ? को जस्तो देख्नुहुन्छ? कतापट्टि गए जस्तो छ?
आमा मात्रै हो।
आमा गोतै भन्नु, सबैले बाउ गोतै भन्छ नि त, रूप रङ मात्रै आमा गोता भन्छ नि त,
रुपियाँ यता उता अनुहार
अनुहार त बाउ गोता भन्छ नि त। अनि सबैले ल बाले छैन भन्नुभयो।
छैन।
बासँग तल जान मन लागेको थियो, कस्तो तल पनि।
अब हामी मूल घर पनि जानुपर्छ, मूल घर जानुपर्छ डक्टरसँग होइन।
नानी बिमारी भएर पनि तपाईँसँगै जान्थेन तर।
बासामै पठाइदिउँ भनेको, नानी पुरै बिरामी भएको छ नि, ज्वरो आएको। त्यस्तो धेरै बिरामी त अरू त केही होइन, खोकेको पनि छैनन्, केही घाँटी पनि दुखेको होइन, केही घ्यार घ्यार पनि गरेको त छैनन्। त्यही ज्वरो आयो क्या, 81 ज्वरो आयो, 104 डिग्री नै क्रस भयो। अनि आत्तिहाल्यो उनीहरू, आफ्नै पुरा तातो भएको चाहिँ यता सुदा नि तातो न तातो। हजुर
लु यसमा हालिदिनु त।
ल ल ल बाला हात धुइदिउँ, हात धोइदिउँ।
बालखालाई त्यस्तो भए के गर्नु?
झन् बालाका मान्छे टेन्सन हुन्छ नि त बच्चालाई फेरि होइन। त्यो मुढा
होइन, कत्रो अझ पस्केको।
एक बोटुको राखेको थियो। ल खाएर भन्नु त बा, मैले पकाएको कस्तो छ, टेस्ट गर्नु ल। रस चाहिँ अलिक बढी भन्दा नि यति त रस चाहिन्छ हो, खल्लो त भएको छैन, हेर्नु त तातो तातै छ बिस्तारै। हतार हतार पकाइयो तपाईँलाई भोक लाग्यो भनेर।
त्यही रसहरू खाँदै गर्नु ल बुवा।
ठिकै।
दाल पनि पाकेको।
मिठो भएछ?
मिठो।
मिठो त भइहाल्छ नि, मैले पकाएको भए त। माछा नि खाइ हेर्नु, यो राम्रो खालको माछा हो क्या, टाढा हुँदैन यसमा होइन। तपाईँलाई सबैभन्दा धेरै माछै मनपर्छ होइन?
त्यसमा कपुर भन्छ।
आमा पनि माछै मात्रै खानुहुन्छ होला। ए बालाई पनि थाहा छँदैछ नि, आमा पनि त्यही माछा त खानुहुन्छ होला।
फुपूले नि त माछा लिएर जानुहुन्छ तल जाँदा। मलाई थाहा थियो क्या, कता कता मलाई सुँगुर खानु हुँदैन जस्तो लागिरहेको छ।
मिठो भयो नि बा।
ऊ चाहिँ हतार हतार सुँगुर मन पराउनुहुन्छ भन्नुहुन्छ आफूले।
कहाँ मैले त्यसो भनिनँ है, मलाई पनि थाहा थियो बाले माछा मन पराउनुहुन्छ भनेर। यता मुढामा पोख्यो बा, रस पोखियो यता। घरको बेमा पढ्न कहाँ पाइन्छ र होइन? मिल्छ? मिल्दैन, मिल्दैन नि आफ्नो।
मिल्दैन नि। यस्तो पूजासुजा यता जब सब हो भने चाहिँ
मिल्छ। बा त कति सालको भयो ठ्याक्कै?
म
ए 2 साल।
कति आउँदै
बिर्सिहाल्दो रहेछ क्या, सोध्छन् नि त हजुरबा कति सालको हो भनेर सोध्छन् कि अरूले।
80 वर्ष।
81, 80, 79, 79।
80 होइन,
82।
82, 80।
अहिले 81 साल हो। 81 साल भनेपछि 79 वर्ष, 80 वर्ष पुग्नु भएकै छैन। अब 82मै पुग्नु, 80 वर्ष पुग्नुहुन्छ, 79 वर्ष, 79 वर्षको पुगिसक्नुभयो र पनि हाम्रो बा जवान हुनुहुन्छ। बा मेरो बुवा चाहिँ बरु बाभन्दा बुढो देखिन्छ, बा जवान छ। पहिलेको आर्मी हो नि त हो भने होइन? कति वर्षसम्म खानुभयो आर्मीको जागिर चाहिँ बा?
म चाहिँ 5-6 वर्ष मात्रै खाएँ।
हाम्रो बुवा चाहिँ साह्रै ह्यान्डसम हुनुहुन्छ हौ।
5-6 वर्ष मात्रै? त इन्डियन आर्मी कि नेपाली आर्मी हो?
नेपालको।
नेपालै हो।
ल साथीहरू है, अनि यहाँ हेर्नु न, अब हजुरबालाई खानासाना उठ फुटेर फेरि बोल्न पनि भएको छैन क्या। हजुरबालाई खानासाना खुवाएर बिदा गरियो होइन, बिदा गरियो ओऱ्यो। अनि भन्नुहुन्छ भने नानीलाई यति धेरै केयर गरिन्छ, हामी चाहिँ भुइँमा नि राखिँदैन, अरूको पछि दुनियाँ त गरिन्छ। र पनि नानीलाई चाहिँ नि ब्लड पनि इन्फेक्सन भएछ, पिसाब पनि इन्फेक्सन भएछ क्या। यहाँनिर अब हामीले चिनेको सधैँ लग्ने हस्पिटलमा चाहिँ तलै लिएर जानु भन्दै भन्नुभएछ होइन। अनि हामी चाहिँ तल के अरे दमकमा एउटा हस्पिटल छ अरे नि त, दमकमा एउटा हस्पिटल बाल्की भन्ने अरे भन्नुहोस्,
के हो
बाल्की कि के भन्ने हस्पिटल छ अरे। यो लुगा लगाइदिनु न तपाईँ, म पानी तताएर सबै थोक प्याक गर्छु। अलिकति भात पनि बोक्छु, भात केही खाएको छैनन् क्या बिहानदेखि भन्नुहुन्छ भने भातहरू केही खाएको छैनन्, दुध केही भरमा छिन्। अनि यो टाइपमा लगाइदिनु होइन। अनि के के चाहिँ बोक्नु पर्यो बोक्न, यो एटेजीमा हालौँ ल सामानहरू सबै।
कुन लुगा लगाइदिनुहुन्छ? यो लुगा
होइन त्यो होइन क्या, यो भित्रबाट एउटा बेस क्या, एउटा के अरे यो ल, यो त फेरि त्यो बाफिन्छ, धेरै तातो नै बनाउनु हुँदैन अरे क्या फेरि।
के? अनि दिदीले चाहिँ के भन्नुभयो?
दिदीले लिएर आइहाल भन्नुभयो। अनि अब चाहिँ म चाहिँ पानी चाहिँ तताएर यो सबै थोक सामानहरू लगेर होइन एउटा गाडीमा हामी चाहिँ अब डाइरेक्ट दमक जान्छौँ होइन, किनकि यहाँनिर इलामबाट अन्तिममा हुँदै गर्छन् भएन भने हामीलाई डाइरेक्ट पठाइदिने तल नै अरे।
कुन भेष लगाइदिनु?
त्यो धेर बाफिन्छ, त्यो नलगाइदिनु कि अर्कै लगाइदिनु ल। चाहिने लुगाहरू चाहिँ तल अलिक गर्मी पनि हुनसक्छ के हुनसक्छ होइन, लुगाहरू चाहिँ यो लगाइदिनु। के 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 बोकिहाल्नु, यसमा हाल्नुपर्छ सबै पहिलाको बच्चाको पहिलाको रिपोर्टहरू पनि सबै, नागरिकतादेखि लिएर पासपोर्टहरू के के चाहिन्छ सबै थोक होस् है।
लुगा किन त्यत्रो बोक्नुपर्छ ल?
होइन क्या नानीलाई चाहिँ के तातो लुगा, हाम्रो त केही नबोक्ने, केही जुन लाएर गइन्छ त्यही लाएर गइन्छ। अनि एउटा ज्याकेट होइन, अनि त्यहाँनिर गर्दै गर्नु ल, हो त्यसरी खुल्ला पनि नराख्नु ल।
अनि किन बोक्नु पर्यो?
अनि एटिजीमा हो नि त, छिटो हुन्छ नि त, सजिलो हुन्छ नि त, जेब्राको झुन्डाउँदै हिँड्नु।
अनि जेब्रा भनेको कचाकुचुक जहाँ पनि हालिन्छ, यो त अनि कसरी?
होइन त्यो भनेको गुडाउँदै पनि लाँदा हुन्छ, जे गर्दा नि हुन्छ नि त। जेब्रा सबै च्यातिएको छन् क्या, त्यसमै गरौँ न। अब म चाहिँ यहाँनिर पानी तताएर होइन एक थर्मस पानी हाल्छु नानीलाई। यहाँ बिरालो छ न, एक थर्मस पानीहरू हाल्छु।
अनि नानीको यो बिहानको खाना छ, यो खाना बोकिदिइरहेको छु, खाइहाल्यौँ भने गाडीमा खाइहाल्यौँ। के के हुन्छ हुन्छ क्या, कस्तो यो भाँडाकुँडाहरू पनि यत्तिकै छ, यत्तिकै गइरहेको छ। यति यति पानी त गरम पर्यो। आज हाम्रो कारणले गर्दा होइन नानीलाई यस्तो राति 8 बजे राति होइन, 8 बजे राति चाहिँ होइन लिएर जानु परिरहेको छ।
केही सुनिँदैन होला।
अहिले चाहिँ हामी डाइरेक्ट दमक जाँदैछौँ होइन। दमकमा चाहिँ हामीले एकजना दिदीलाई फोन गरिसकेको छौँ होइन।
दमकमा चाहिँ
अनि उहाँले चाहिँ हामीलाई लिएर जानुहुन्छ उता मेन हस्पिटल।
बच्चाको हस्पिटल लगेको क्या हामीले चाहिँ सिधै। त्यस्तै भयो सबैजनाले। अब हाम्रो इलाममा अब त्यो हस्पिटल पनि खासै त्यस्तो छैन नि त है राम्रो होइन।
बच्चाको डक्टरहरू नै हुँदैन होइन।
अनि सबैजनाले अब उतै लग्नु दमक होइन, बच्चाको हस्पिटल डाइरेक्ट भन्नुभयो। अनि हाम्रो पुङ्कुलीले अब बच्चाको हस्पिटल लिएर जाँदैछौँ दमक हस्पिटल।
अहिले त अलिकति भए पनि नानी फ्रेस भयो जस्तो भइरहेको छैन होइन। अघि त हामीलाई गाडीमा त कस्तो मलाई हामीले त गल्ती पो गरेछौँ कि क्या हो, लिएर उतै राखेको छौँ, उतै भर्ना गर्नु पर्थ्यो कि क्या हो जस्तो अवस्था भयो क्या। अहिले चाहिँ हल्का भए नि फ्रेस भयो जस्तो भइरहेको छन् क्या। अनि ज्वरो पनि हल्का कम भइरहेको छ। अघि चाहिँ भन्नुहुन्छ भने आगै जस्तो थियो क्या। अनि रोको रोइ गरेन क्या उसले, पिसाब फेर्दाखेरि पोलेछ होइन। यति धेरै रोएको हो कि यति धेरै रोएको, ठ्याक्कै 2 घन्टा जति रोइन् क्या गाडीमा नि।
पुङ्कुलुको अवस्था कस्तो छ अहिले? पाङ्कुलु? सो साथीहरू है, हामी चाहिँ अहिले दमक आइपुगिसकेको छौँ है। दमक आइपुग्यौँ। यहाँ चाहिँ अब हामीलाई दिदी लिन आउँदै हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ होइन गाडीमा।
हामी चाहिँ डाइरेक्ट हस्पिटल जान्छौँ।
अनि डाइरेक्ट हस्पिटल जान्छौँ। अनि हस्पिटलमा पनि फेरि एकचोटि त्यो रिपोर्ट पनि ल्याएको छौँ हामीले, त्यो रिपोर्ट पनि देखाउँछौँ। अनि चेक जाँच पनि गर्नुपर्ने, के गर्नुपर्ने, डक्टरले के भन्नुहुन्छ होइन, त्यही गर्नुपर्ने हुन्छ। यहाँ दिदीले फोन गर्नुभएको छ, दिदी आउँदै हुनुहुन्छ अरे होइन। अनि टक्क हामी चाहिँ सिधै उहाँबाट पनि त्यसै भन्नुभन्दा सिधै दमक जानुहोस् तपाईँहरू होइन, किनकि धेरै नै प्रब्लम आएको छ क्या हाम्रो नानीमा, धेरै नै प्रब्लम आएको छ। यो कसरी भयो के भयो होइन, हामी यो बिस्तारै कुरा गर्नेछौँ है। अहिले चाहिँ अब हामीलाई पनि तनाव भइरहेको छ, आत्तिरहेको छौँ है, बुढाबुढी छोरी मात्रै छौँ होइन। अब त्यस्तै हो, के गर्नु होइन। अनि लिएर आएछौँ। अब जे होस्, अब जसरी भए पनि नानीलाई ठिक बनाउनु छ होइन। हामी त एकदमै आत्तियौँ, कान्छी त आत्तिएर होइन, धेरै आत्तियौँ।
ब्लडको कमी भयो, ब्लडको कमी भयो
दुवैजना फेरि धेरै कमजोर छौँ क्या, ब्लड पनि धेरै कमी छ अरे क्या, ब्लड पनि धेरै कम छ अरे होइन। अब के गर्ने, कता जाने, हामीलाई चाहिँ हस्पिटल जाने ठाउँ पनि थाहा छैन नि त है।
हाँसिरहेको खेलिरहेको
अब हस्पिटल त गइन्छ यता त्यता सिटी गरेर, तर दिदीहरू आउँदै हुनुहुन्छ, झन् साथ सपोर्ट गर्ने एकदम धेरै हामीलाई सपोर्टिभ दिदी आउँदै हुनुहुन्छ है। अनि अब उतै होला
हुँदैन नि यो
बस। पहिला जस्तै पहिलाकै जस्तो भने सुत्केरीको 2-4 दिन पछाडि कस्तो भएको थियो है, त्यही याद आएन, त्यस्तै भयो।
त्यतिखेर त कहाँ यसरी बस्न सक्ने, त्यतिखेर मरेर थियो।
त्यतिखेर झन् गाह्रो हुन्थ्यो। हामीले यहाँनिर चाहिँ अब नानीलाई औषधि दिइराखेको छौँ है, यो यसबाट त्यहाँ देखाउनु दिइराखेको छौँ।
यो देखाउनु हुँदैन क्या, यो हुँदैन।
अनि भोक लाग्यो होला कि? भोक लाग्यो?
नानी बिमारी हुँदा त भोक लाग्छ, नानी बिमारी हुँदा त भोकै लाग्दैन हौ।
भोक त मलाई नि खासै लागेको छैन, खानै मन लागेको छैन क्या, भोक लागे पनि।
नानीलाई पनि यत्रो यति धेरै केयर गर्दा गर्दै पनि कता कता छुट भइहाल्छ क्या।
चुकिहाल्ने।
भन्नुहुन्छ भने कति थोक के को कमी अरे त्यो एउटा के पो इम्युनिटी के के पो भन्नुहुन्थ्यो। अनि पिसाबको इन्फेक्सन, ब्लडको कमी, ब्लडको इन्फेक्सन।
रिपोर्टहरू यहाँ छ। अनि यो चाहिँ हामीले कहाँ खोयौँ, एउटा चाहिँ हामीले इलाममा टेस्ट गरेको, अनि यहाँ आएर पनि फेरि टेस्ट गरिदिँदै ब्लड टेस्टको लागि ब्लडहरू दिएको छ है।
अहिले
योहरू अनि यो चेस्ट पनि गर्नुपर्ने रहेछ, चेस्ट एक्सरेहरू।
इलाममा टेस्ट गरेको त्यो झोला पेपर छ, छाती पनि एक्सरे गर्नुपर्ने छ।
अनि होइन इलामको खोइ रिपोर्ट चाहिँ
इलामको रिपोर्ट खै यता कता छ।
अनि यहाँ पनि अब रिपोर्ट के आउँछ, अघि दिएको छ 1 घन्टा हुन आँट्यो है। के आउँछ हामी अपडेट गर्नेछौँ है। कान्छी मेरो बुढी चाहिँ हेर्नु नि एभोकाडो खाँदै बसिरहेको छिन्, भोक लागिरहेको होला बिचरा।
भोक लागेको होइन, दुधै आउन छोडिसक्यो नि, दुध आउँछ कि भनेर खाएको।
ल खाऊ खाऊ खाऊ। अब नानीलाई चाहिँ भर्ना गर्नु पऱ्यो होइन। अहिले पिआइसीमा राखेको छ कान्छी र नानी पिआइसियुमा छन्। मेरो चाहिँ अब यहाँनिर सुताइएको छ, यस्तो छ अवस्था होइन। म्याट स्याट पनि छैन, अब आज चाहिँ यसमै सुताइ होला। अनि भोलि चाहिँ अब म्याट स्याट लिएर मजाले सुत्नुपर्ने हुन्छ होइन। यस्तो अब कहीँ होइन, सजिलो त हुन्छ हस्पिटल। यस नानी चाहिँ ठिक भयो भने राम्रो होइन, ठिक त हुन्छ, त्यस्तो सिरियस पनि छैन। ज्वरो पनि अलिक कम भएको छ होइन। इन्फेक्सन चाहिँ अब रगतमा पिसाबमा इन्फेक्सन अलिक बढी छ कि, रगतमा पिसाबमा चाहिँ एकदमै इन्फेक्सन बढी। अनि त्यो के भन्दो रहेछ क्या हो, त्यो चाहिँ एकदमै धेरै बढेको रहेछ कि 2200 1100 कि कति समथिङ, ए 200 कति समथिङ हुनुपर्ने 2200 समथिङ नै पुगेको छ क्या, धेरै नै बढेछ। डब्लुबिसी क्या, वाइट ब्लड सेल चाहिँ धेरै नै बढेछ। अनि पिसाबमा नि इन्फेक्सन, ब्लडमा नि इन्फेक्सन, ब्लड पनि कमी छ पुरै। अब के हुन्छ भोलि हेरौँ है। अब 5-6 दिन चाहिँ यहाँ बस्यो होला जस्तो छ, भर्ना गरिसकेको छ होइन। तपाईँलाई अपडेट दिइरहेको छु मैले। अब चाहिँ म पनि अब यसो ढल्केको, अहिले चाहिँ लगभग 12 बजिसकेको छ होइन। त्यहाँ कान्छी र नानीलाई चाहिँ सुताएर त्यहाँ अब दुईजना सँगै दुईजना बस्न दिँदो रहेछ नि त, त्यही भएर मलाई चाहिँ यता पठायो बाहिर बस्नु भनेर। म चाहिँ बाहिर आएर सुतेँ। तनाव भयो, तनाव भयो, के गर्नु।